माननीयज्यूले केही कुरा थाहा पाउनुपर्ने यहाँको हाम्रो अन्नपूर्ण गाउँपालिकाको केही समस्याहरू, जेन्युन समस्याहरू छन्। त्यो जेन्युन समस्याहरूलाई यहाँले बुझिनुहुन्छ कि भनेर एउटा सुझावको रूपमा, यो हाम्रो सुझावको रूपमा यो केही सुझावहरू पेश गरेका छौँ र यो सुझावलाई पनि एउटा गम्भीरता साथ सोचिदिनु हुनेछ भन्ने आशा गरेका छौँ र एउटा पत्रको रूपमा लेखिएको छ। माननीय डाक्टर महावीर पुनज्यू, प्रतिनिधि सभा सदस्य, उपरोक्त विषयमा का सम्बन्धमा यस पालिका अन्तर्गत बारम्बार खट्टिरहेका केही समस्याहरू सुझावको रूपमा राखेको बेहोरा अनुरोध छ। तपसिल समस्याहरू। 1, अन्नपूर्ण गाउँपालिकाको प्रशासकीय भवन जग्गा प्राप्तिको लागि नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत भई आए तापनि जिल्ला प्रशासन कार्यालयबाट रोकिएको छ। 2, नेपाल सरकारले म्याग्दी जिल्लालाई 2075 फाल्गुन 19 गते राजपत्रमा हिमाली जिल्लामा वर्गीकरण गरेको छ। यद्यपि सो बमोजिमको पर्याप्त बजेट, योजना र सेवा सुविधा प्राप्त हुन सकिरहेको छैन। 3 नम्बर, अन्नपूर्ण गाउँपालिका वडा नम्बर 1 र 2 को आन्तरिक सीमा विवाद सम्बन्धमा दुवै वडा सहमति भए तापनि राज्य पक्षबाट समाधान हुन सकिरहेको छैन। वडा नम्बर त्यस्तै 4, अन्नपूर्ण गाउँपालिका वडा नम्बर 5 अन्तर्गत शिख, पाउदा, किन्दु, स्वात लगायतका क्षेत्रहरू एउटै वडामा समावेश हुँदा नागरिकलाई सेवा प्रवाह असहज भएकोले वडा विभाजन गर्न आवश्यक छ। 5, अन्नपूर्ण गाउँपालिका वडा नम्बर 3 र थासाङ गाउँपालिका वडा नम्बर 4 मुस्ताङ बीच रहेको सिमाना र अन्नपूर्ण गाउँपालिका वडा नम्बर 5 र 6 र कास्की अन्नपूर्ण कास्कीको बीचमा रहेको सिमाना सम्बन्धी विवाद समाधान गर्नुपर्नेछ। वडा नम्बर 6 नम्बर, वडा नम्बर 1 दोबामा प्राय जग्गाहरू मुक्तिनाथ गुठीमा आबद्ध रहेकोले रैतानी तथा खरिद बिक्रीमा समस्या भएकोले गुठीबाट अलग गरिनुपर्नेछ। 7, अन्नपूर्ण गाउँपालिका वडा नम्बर 1 दोबामा 5 शैय्याको अस्पतालको भौतिक संरचना बनिसकेको तर व्यवस्थित मोटर बाटो, आवश्यक कर्मचारी व्यवस्थापनले अभावले सञ्चालन हुन नसकेकोले तत्काल सञ्चालनको लागि आवश्यक सबै प्रक्रियाहरू पुरा गरी सञ्चालनमा ल्याउनु पर्ने देखिन्छ। 8, नेपाल सरकारकै सिफारिसमा कोरला नाका हुँदै चीनसँग मुस्ताङ जिल्लावासी मात्र आवत जावत गर्ने अवसर पाएकोमा सो अवसर म्याग्दी जिल्लाले पनि पाउनुपर्ने आवाज सदनमा उठाउनु पर्ने देखिन्छ। 9, विद्यालय कर्मचारी बाल विकास शिक्षकहरू आजीवन करार सेवा गरिरहेकोले निजहरूलाई आवश्यक प्रक्रिया पुरा गरी थाहै गरी थप तलब भत्ताको व्यवस्थापन गरिनु पर्ने देखिन्छ। शिक्षकहरूले स्थानीय भत्ता नपाएको हुँदा निजहरूलाई सोको व्यवस्था गर्नुपर्ने देखिन्छ। यो डाक्टर महावीर साहब चाहिँ एउटा शिक्षा प्रेमी पनि भएको हुनाले मैले यो कुराहरू पनि उठाउन यहाँ गाउँपालिकामा उठिरहेका आवाजलाई मैले यहाँ जस्ताको तस्तै उतारेको। 11, अन्नपूर्ण गाउँपालिकामा उत्पादन भएको खाद्यान्न तथा फलफुलहरूको गुणस्तर जाँच गर्न आवश्यक सहयोग गर्ने। 12, अन्नपूर्ण प्रथम आवास शिविर विद्युत शिविरमा विद्युत तथा सञ्चारको अभावले पर्यटन तथा व्यवसायमा समस्या परेकोले सो समस्या समाधानको लागि सम्बन्धित निकायमा सिफारिस तथा पहल गर्नुपर्ने, साथै गाउँपालिकाको मुख्य आय स्रोत पर्यटन र कृषि भएकोले सोको विकास र विस्तारमा ध्यान दिनुहुनेछ। र 13 नम्बर, स्थानीय स्तरमा पाइने फलफुल, तरकारी, अल्लो, लप्ता, निगालो र जडीबुटी आदि कच्चा पदार्थमा आधारित उद्योगहरू स्थापना गर्नमा जोड दिनुपर्ने। 14, अन्नपूर्ण गाउँपालिका कालीगण्डकीको दुवै किनारमा बस्तीहरू अवस्थित छ। कालीगण्डकीको वर्षे भेल र भिरालो जमिनको कारण बस्तीहरू जोखिममा छ। उक्त जोखिम हुन नदिन ठाउँ ठाउँमा तटबन्धन गरी बस्ती र मानव साधनको सुरक्षा गर्न आवश्यक छ। 15, योजना निर्माण गर्ने क्रममा योजना माग गर्न स्थानीय तहले केन्द्र, प्रदेश, नेता, पार्टी धाउने परिपाटीको अन्त होस्। आवश्यकताको आधारमा समानुपातिक योजनाहरू विनियोजन होस्। यहाँको थप उत्तरोत्तर प्रगतिको शुभकामना। यहाँ मैले धेरै छुटाएको छ, अघि उपाध्यक्षजीले बोलिसक्नु भएको छ। एउटा विद्युतको हब बनेर यहाँको विद्युतहरू नियमित रूपमा पाउन सकिरहेको छैन। यहाँको एउटा फोहोर व्यवस्थापनको निम्ति एउटा हाइवे र अनि त्यसपछि कालीगण्डकीको मापदण्डले हामीले स्थापना गर्न सकिरहेका छैनौँ। यहाँ थुप्रै समस्याहरू छन्, तैपनि हामीले यो समस्या समाधान डाक्टरबाट हुन्छ भन्ने हामी।
केही उहाँले सल्लाह सुझाव पक्कै पनि दिनुहुनेछ र हामी सानोतिनो योजनाहरू हामी आफै समस्या समाधान गर्न हामी आफ्नो खुट्टामा आफै उभिन सक्छौँ। तथापि यी मागहरूलाई यहाँले अवश्य पनि यहाँले सोचनीय हुनेछ। यहाँले आफ्नो चाहिँ यो 5 वर्षकालमा अन्नपूर्णको यस्ता समस्याहरू, यस्ता मागहरू समाधान गर्न अनुरोध समाधान गर्न लागि पर्नुहुनेछ र यो दुईवटा पत्रमा तोक लगाइदिनु भयो भने हामीले मन्त्रालयमा धाम्ने काम हामी गर्छौँ र उहाँले पनि मन्त्रालयमा ढकढकाउनु हुनेछ भन्ने हामीले ठुलो आशा राखेका छौँ। र यी कुराहरू राख्दै मैले पुनः माननीय डाक्टर महावीर सर आफ्नै गाउँपालिकाको एउटा गहना हुनुहुन्छ। हिजो राष्ट्रिय आविष्कार गरेर सामाजिक अभियन्ताको रूपमा काम गर्दै जानुभयो। अब एउटा जनपक्षीय जनताको सेवा गर्न लाग्दै गर्दा हामी एकदम खुसी छौँ। हामी यो बाटो कति अप्ठ्यारो छ कि कति बाटो कति गाह्रो छ, या पछि लाग्नु भएको छ, यसको उहाँलाई एकदमै धन्यवाद दिँदै उहाँको उत्तरोत्तर प्रगतिको शुभकामना सहित मैले मेरो आफ्नो यो गाउँपालिकाको तर्फबाट राखिएका केही समस्याहरू उहाँलाई टक्राउनेछु भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।